म यति बेला थापाथली खाद्य संस्थानको बिक्री केन्द्रमा छु। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्व लक्षित सुपथ मूल्य पसलहरू सञ्चालन गरिरहेको छ। देशका विभिन्न स्थानहरूमा सुपथ मूल्य पसल सञ्चालन भएका छन्। सोही अनुसार हामी काठमाडौँको थापाथलीमा रहेको सुपथ मूल्य पसलमा पुगेका छौँ। यहाँ दैनिक कति उपभोक्ताहरू आउनुहुन्छ, कसरी बिक्री वितरण भइरहेको छ भन्ने विषयमा हामीले आज तपाईँहरूलाई देखाउँदैछौँ र तपाईँहरूलाई जानकारी पनि गराउँदैछौँ। खास गरी काठमाडौँसँगै दुर्गमका क्षेत्रहरूमा पनि यो पटक निर्बाध रूपमा सुपथ मूल्यहरू सञ्चालन भइरहेका छन् र उपभोक्ताहरूले खाद्य सामग्रीहरू पाइरहेको सूचना हामीले पाएका छौँ। विगतका वर्षहरूमा दुर्गमका जिल्लाहरूमा खाद्यान्न अभाव भयो भन्ने समाचारहरू, सूचनाहरू आइरहन्थे। यसलाई मध्यनजर गर्दै अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दुर्गमका जिल्लाहरूलाई लक्षित गरेर ढुवानी प्रक्रियालाई चुस्त बनाएको जनाएको छ र अहिले दुर्गमका क्षेत्रहरूमा पनि खाद्यान्न अभाव नभएको जनाइएको छ। खास गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रत्येक वर्ष जस्तो चाडपर्व लक्षित सुपथ मूल्य पसलहरू सञ्चालन गर्दै आएको छ। हुन्छ, नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म दामोदर लामा, काठमाडौँबाट।
अहिले यो बिक्री केन्द्रमा आउनु भएको छ होइन, के सामान खरिद गर्न आउनु भएको थियो?
होइन, म त यो दसैँ चाडको लक्षित मात्र होइन कि अरू बेलामा पनि म चाहिँ निरन्तर रूपमा चाहिँ यो सामानहरू चाहिँ जस्तो अब घरमा चाहिँ किचनको लागि के के आवश्यकता पर्छ, जस्तो चामल भयो, गेडागुडीको भयो, दालहरू लगायत भनौँ न अन्य चिजहरू चाहिँ म प्रायः लिन आइरहन्छु क्या।
जस्तो विगतका वर्षमा हुने बिक्री वितरण र यो वर्षमा भइरहेको बिक्री वितरणको अन्तर चाहिँ के पाउनु भएको छ यो वर्षमा आउँदाखेरि?
होइन, अन्तर त अब त्यो अलिअलि बजार भाउ त अलिअलि त बढिहाल्छ नि होइन, त्यो अलिअलि अब 2-4 रुपियाँ अलिकति बढेको देखिन्छ होइन। त्यही नै हो, बजार भाउ वृद्धि छ। त्यसले गर्दा एउटा चाहिँ के भने नेपाल सरकारको एउटा निकाय हो, निकायले चाहिँ एउटा राम्रै खालको चाहिँ अब जति पनि अब खाद्यान्नको सामानहरू चाहिँ गाउँ गाउँबाट कलेक्सन गरेर ल्याउनुहुन्छ होइन। नेपाली हामीले चाहिँ नेपाली चिजलाई नै एउटा प्रयोग गर्नु चाहिँ पर्छ भन्ने हिसाबले चाहिँ प्रायः चाहिँ अब यहाँ आएर हामीले नेपाली नै प्रयोग गर्नको लागि नै चाहिँ म प्रायः यहाँ लिन आइरहेको छु। बजार मार्केटभन्दा यहाँ ठिक लाग्छ, किनभने अलिकति राम्रो, अलिक सफा होइन। बजारबाट त अब केलाई कुलाई गर्नुपर्छ नि त होइन। त्योभन्दा कि यहाँ आएपछि बरु 2 रुपियाँ 5 रुपियाँ बढी तिर्नु, त्यो चाहिँ अब केलाई कुलाई गर्नु परेन भने त्यो अवस्था चाहिँ जस राम्रै छ, गभर्मेन्टले गरेको काम छ। अझ योभन्दा हरेक ठाउँमा चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो ब्रान्चहरू खोलिदियो भने अझ सर्वसाधारण एउटा नागरिकलाई पनि त्यो खालको सुविधा चाहिँ हुन्छ जस्तो लाग्छ।
जस्तो अब यसलाई अझै व्यवस्थित गराउनका लागि, उपभोक्ताहरूलाई अझै सहज र छिटो रूपमा सेवा प्रवाह गराउनका लागि चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले के गर्नुपर्छ होला? अनुभव के छ, सुझाव?
त्यो त यस्तो छ, अब त्यसको लागि त अब व्यापार सङ्घले पनि ठाउँ ठाउँमा चाहिँ अब कुन कुन ठाउँमा चाहिँ अब मान्छेको फ्लो, नागरिक चाहिँ कुन कुन ठाउँमा बस्ती कुन ठाउँमा छ त्यो ठाउँमा लक्षित गरेर त्यो ठाउँमा चाहिँ अब भनौँ न हेरेर चाहिँ त्यो ठाउँमा पनि ठाउँ ठाउँमा चाहिँ अलिकति यस्तै राम्रो खालको सामानहरू चाहिँ राखिदियो भने अब नागरिकले चाहिँ अब राम्रै चाहिँ भनौँ न सहुलियत दरमा चाहिँ पाउन पनि सक्छ। भिडभाडभन्दा पनि अब त्यो ठाउँ यस न अब अन्यत्र नपाएको चिजहरू पनि यता पाइन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अझ योभन्दा राम्रो अझ व्यवस्थित रूपले चाहिँ अगाडि चाहिँ यो मार्केटमा अरू जस्तो प्राइभेट मार्केट के अरे पसलहरू छ नि त, त्योभन्दा पनि अलिक राम्रो चाहिँ सहुलियत दरमा चाहिँ टाइम टाइममा चाहिँ अलिकति ठाउँ ठाउँ यो चाहिँ सम्बन्धित निकायले टाइम टाइममा मोनिटरिङ गरिदिने होइन। अब पब्लिकको आवाज के छ, पब्लिकको चाहिँ गुनासो के छ, पब्लिकले के चाहन्छ, कस्तो खालको चाहिँ सामानको चाहिँ खाद्यान्न सामानको डिमान्ड गरेको छ होइन। त्यो खालको एउटा उहाँले पनि एउटा चाहिँ ऊ बनाएर एउटा के भन्छ त्यसलाई पब्लिकको चाहिँ एउटा चाहिँ बाइट एउटा भनौँ न उहाँहरूसँग चाहिँ सल्लाह गरेर त्यो ठाउँमा कुन ठाउँमा उपयुक्त हुन्छ त्यो खालको अलि हाइजेनिक टाइपको चाहिँ यस्तो चिजहरू चाहिँ भइदियो भने अझ राम्रो हुन्छ।
तपाईँले यति बेला देखिरहनु भएको दृश्य भृकुटी मण्डप क्षेत्रको हो। यहाँ चाडपर्व नजिकिएसँगै दसैँ हाम्रो घर आँगनमा आएसँगै खसीको खरिद बिक्री भइरहेको छ। खास गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष पछिल्लो घटनाक्रमका अनुसार देशमा भएको एउटा राजनीतिक घटनाक्रमका कारण खसी बोका खरिद बिक्री नगरेका कारण अहिले अन्य व्यापारीहरूले मात्रै खसी बोका खरिद बिक्री गरिरहनु भएको छ। भृकुटी मण्डपमा प्रत्येक वर्ष दसैँ अगावै, दसैँ आउनु समय केही अगाडि दसैँको पिरियडमा खसी बोका बिक्री वितरण गर्ने गरिन्छ। खास गरी यो पटकको दसैँमा कसरी खसी बिक्रीहरू बिक्री वितरण हुँदैछ, कसरी खरिद बिक्री हुँदैछ भनेर हामीले भृकुटी मण्डपबाट एउटा यो स्थलगत सामग्री तयार गरेका छौँ।
यहाँ भएको खसीहरूको अवस्था र ग्राहक र खरिद बिक्री गर्ने पक्षहरू बिचका कुराहरू पनि छन्। हामीले उहाँहरूसँग केही कुराकानी पनि गरेका छौँ। तपाईँहरूलाई यो खसी बिक्री वितरण भइरहेको अवस्था देखाउन गइरहेका छौँ।
डाँट पनि छ आएको।
750ले दिइरहेछ अब।
होइन। हजुरको नाम के हो?
अमिर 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 खड्की भन्नु।
अरे यहाँ खसी किन्न आउनुभयो कि बेच्न आउनुभयो?
खसी किन्नु पनि आएको, बेच्नु पनि बेच्न आएको हो। घर यहीँ काठमाडौँ हो।
कति खसी ल्याउनु भएको छ?
खोइ अहिले त ल्याएको छैन, भोलि मात्रै ल्याउँछ, भोलि मात्रै आउँछ।
तपाईँ भोलि ल्याउँदै हुनुहुन्छ?
त्यही भनेको भोलि मात्रै आउँछ खसी।
कति खसी ल्याउँदै हुनुहुन्छ?
खै 200 जति आउँछ, 200 जति।
भोलि ल्याउने?
भोलि ल्याउने 200 जति ल्याउने।
200 जति। अनि ग्राहकहरू कतिको आउनु भएको छ यहाँ? कति
अहिले त आएको छ 200-300, अहिले त यहाँ 2000 जति छ यहाँ खसी आएछ। अहिले आएको छैन, आउँछ आउँछ आउँदैछ।
आउँदैछ? अनि ग्राहकहरू के भन्नुहुन्छ, खसी हेरेर ल्याइदिन्छ कि नै, कस्तो छ? गत वर्षभन्दा पहिला के गर्नु, गत वर्ष पनि बेच्नुहुन्थ्यो?
गत पनि बेच्छ, गत वर्षमा यसपालि छैन, पहिले जस्तो छैन अब।
पहिला
पहिलेबाट छ, अहिले छैन।
किन पोहोर साल र यो सालमा कम?
यसपालि मान्छे सबै घर गएछ, त्यसो भएर भनेको। त्यसो भए घर गएछ, धेरै नै घर गएछ, त्यसो भएर भनेको।
कति कति मूल्यसम्मका खसीहरू छन्?
अहिले 700 छ, 725 छ खसीको। पोहोर चाहिँ त 800सम्म पुगेको, यसपालि त अझ सस्तो भएको। अझ यो खाद्य संस्थानले सस्तो दियो भने यहाँ पनि सस्तो हुन्छ। खाद्य संस्थानमा महँगो छ, यहाँ महँगो त्यही हो।
अहिले त खाद्य संस्थानले खसी खरिद बिक्री गरेन।
गरेन पोहोर गरेको यस
अरविन्द यादव हो।
खसी बेच्न भिरगुरी मण्डपमा हुनुहुन्छ होइन?
हो,
कस्तो छ पछिल्लो समय खसी कतिको बिक्री भएको छ कि छैन कि?
बिकेको छैन दाइ एउटा पनि।
कहिले आउनुभयो तपाईँले, कति खसी ल्याउनु भएको छ?
आजै आयो, 10-12वटा ल्याएको छ। अहिले एउटा पनि खसी बिकेको छैन। बाख्रा पनि पाठो पनि सबै यहाँ छ।
तपाईँले खसीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हामीहरू त तराईबाट ल्याएको छ, रौतहटबाट।
उहाँबाट आउँदा कति खसी ल्याउनु भएको थियो, यहाँ आउँदा कति दिन लाग्यो?
50वटा अझै छँदैछ, 50वटा लिएर आएको छ, अझै खोरमा छँदैछ।
खै छैन, यसमा छैन।
खसी किन आउनुभयो हजुर? कहाँबाट आउनुभयो?
म त यहीँ हो, कालापुर।
हजुर शुभ नाम के हो?
यो जोडी
सञ्जय सिंह।
अनि खसी किन्न आउनु भएको छ, खसी हेर्नुभयो?
हेरेको छु, अब त्यही मन पर्नु पर्यो नि पहिला त।
यो 10मा आउँछ, 11मा आउँछ यो।
विगतका वर्षहरूमा पनि आउनुहुन्थ्यो यहाँ?
म आउँछु, म आएको हो।
पहिला पनि आउनुहुन्थ्यो, यो वर्ष पनि आउनुभयो। अनि अहिले खसीहरू कस्तो छ, रेटहरू बुझ्नु भएको छ, महँगो छ कि सस्तो छ?
पहिलाभन्दा त अलि महँगै छ।
अहिले त खाद्य व्यवस्था कम्पनीले खसी खरिद
छैन, म त्यहाँ गएर आएको, बन्द छ त्यहाँ, छँदै छैन।
मेरो नाम विनोद रावत, उदयपुर कटारी हाम्रो चाहिँ सर।
ठेगाना। अनि खसी कति छन् तपाईँसँग? खसी दसैँको पिरियडमा कसरी आउँछ, के छ त्यो अलिकति भन्नु न।
सर हाम्रो यसपालि 300को टार्गेट हो होइन। तपाईँको अहिले हामीसँग समथिङ 200 भने 180वटा छ, भोलि आउँछ पर्सि आउँछ, हाम्रो तपाईँको हरेक दिन आउँछ सर खसीहरू।
एक दिनमा कति जति खसीको मासु बेच्नुहुन्छ, कतिवटा खसी काट्नुहुन्छ?
हाम्रो 5वटा 7वटा अघि पछि पनि होइन, चाडपर्वमा चाहिँ 10-12वटा त्यस्तो हो। अनि दसैँको बेलामा चाहिँ 200-300वटा, त्योभन्दा पनि हामीले खुजुरा पनि धेरै बेच्छौँ कि सर। उदयपुर अब हाम्रो चाडपर्वको बेलामा चाहिँ हाम्रो यहाँको बासिन्दाहरूले चाहिँ लोकल खसी खोज्छ क्या त, छोटो कानवाला अनि सिङ राम्रो भएको, बोसो नभएको, पहाडको खसीहरू खोज्छ, कान लामो लामो नभएको।
हामीले पछिल्लो समय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कसरी खाद्य सुपथ मूल्य पसलहरू सञ्चालन गरिरहेको छ, कसरी बिक्री वितरण गरिरहेको छ, पछिल्लो मौजदातको अवस्था के छ भनेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका बिक्री वितरण विभागका प्रमुख भीमबहादुर थापासँग कुराकानी गरेका छौँ।
खास गरी यो चाडबाडलाई लक्षित गरेर नेपाल सरकारका आफ्ना सार्वजनिक संस्थानहरू मार्फत यो सुपथ मूल्यका पसलहरू भदौको 30 गतेबाट सञ्चालन गर्ने कार्यक्रम थियो र त्यही अनुसार हामी खाद्य व्यवस्था व्यापार कम्पनीले 45 जिल्लाका हामी 111 ठाउँमा हाम्रो प्लान थियो। त्यसमध्ये केही केही ठाउँ जस्तो चाहिँ यो बिचको यो 23-24 को घटनाले सप्लाई चेनमा अलिकति प्रभाव पार्यो, बिचमा केही रोकियो, त्यसले गर्दाखेरि दुर्गममध्ये अति दुर्गम चाहिँ यो डोल्पाको माथिल्लो क्षेत्र, खास गरी यो अप्पर डोल्पामा मात्रै अहिले चाहिँ पुर्याउन सकेको छैनौँ। अन्यत्र चाहिँ यो खाद्य व्यवस्था व्यापार कम्पनीको सुपथ मूल्यका पसलहरू चलेका छन्। बिचमा यो आन्दोलनले मोड कस्तो लिने हो भन्ने हामीलाई बढी तनाव थियो। अरू सबै व्यवस्था थियो, हाम्रो स्टकको व्यवस्था, पूर्वाधारका सबै तयारी थिए। तथापि आन्दोलनले प्रभाव पार्दा पार्दै पनि फेरि हामी फेरि त्यसलाई उठेर खाद्य व्यवस्था व्यापार कम्पनीले काठमाडौँदेखि सहरका विभिन्न ठाउँ दुर्गममा सुपथ मूल्य पसल चलाइरहेको छ। यहाँहरूले अरू सञ्चार माध्यम, यहाँहरूको आफ्नै च्यानल अरू सञ्चार माध्यमहरूकोबाट पनि कभरेज भइरहेको छ। यो दुर्गमका ठाउँहरूमा पनि खाद्य व्यवस्था व्यापार कम्पनीका गोदामहरूमा भिड छ र त्यहाँ हाम्रो सप्लाई सदरमुकाममा कुनै समस्या छैन, त्यो भरपुर चाहिँ सुविधा लिइरहनु भएको छ। काठमाडौँको हकमा पनि हामी बिहानैदेखि सबेरैदेखि अबेरैसम्मको एउटा कार्यक्रम लिएर हामी बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म यो सुपथबाट खाद्यान्न, खाद्यवस्तु, भान्सामा आवश्यक हुने खाद्यवस्तु खरिदको सुनिश्चितता गरेका छौँ। आजको हाम्रो अहिले बिहानैदेखिको हाम्रो भिड उपभोक्ताको चाहिँ अझै किन्ने चाहिँ समयलाई ख्याल गरेर हामी भोलिका दिन सार्वजनिक बिदा भोलि भए पनि हामी भोलि पनि चलाउन हामी पुरा तयारी गरेका छौँ। भोलि हाम्रो पनि चल्छ र दुर्गमको ठाउँहरूमा पनि हाम्रो सुविधा हामीले सूचना प्रवाह गरेका छौँ। उपभोक्ता आउनुभयो, लिन आउनुभयो भने खरिद गर्ने व्यवस्था मिलाउन भन्ने हामीले सर्कुलर गरेका छौँ। यो दुर्गममा पनि हामीले खरिद गर्ने, उपभोक्ताले सामान लिएर जाने व्यवस्था मिलाएका छौँ। समग्रमा जुन 23 र 24ले जे आन्दोलनले जे चाहिँ प्रभाव पारेर हामी कतै उपभोक्तालाई ठुलो यसले चाहिँ भान्सामा चाहिने वस्तुहरू, खाद्य वस्तुहरू किन्न खरिदबाट गर्न वञ्चित हुनुहुन्छ कि भन्ने अवस्थालाई त्यसलाई हामी युटर्न गरेर त्यसलाई सुविधा हामी पुर्याएका छौँ र सुविधा लिइरहनु भएको छ। अझै पनि म के निवेदन गर्छु, यो चाहिँ लोकप्रिय च्यानलको चाहिँ हेर्ने सबै हाम्रा दर्शक श्रोताहरूलाई पनि के भन्छौँ भने हामी भोलि पनि हामी काठमाडौँमा अझ हामी अनलाइनकोबाट कोही लिन छुट्नु भएको छ भने लिन सक्नुहुनेछ। हाम्रो यो सुपथ मूल्य पसल चाडबाडको केही दिनको चाहिँ बिदापछि पनि फेरि यो कन्टिन्यू हुनेछ। यो छठ पर्वसम्म पनि हाम्रो यसै गरी बिहानदेखि बेलुकासम्म खरिद गर्ने व्यवस्था हुनेछ, निरन्तर रूपमा चलिरहनेछ।
निरन्तर रूपमा चलिरहनेछ। जस्तो विगतका वर्षहरूमा सुगममा भन्दा पनि दुर्गमका क्षेत्रहरूमा खाद्य अपुग भयो भन्ने खालका समाचारहरू आउँथे। यो वर्ष चाहिँ खाद्यान्न मौजदातको अवस्था के छ?
यहाँले चाहिँ राख्नुभएको जिज्ञासा साह्रै इम्पोर्टेन्स जिज्ञासा राखिदिनु भयो। यो सधैँ मिडियाहरूमा दुर्गममा दसैँको बेलामा टिका लाउनेको अक्षताको लागि पनि चामल पाइएन भन्ने गुनासोहरू आउँथ्यो। त्यसलाई अहिले हामी जिरो डाउन गरेका छौँ। कतै पनि खाद्यान्न मौद्दात नभएको स्थिति छैन। अहिले पनि हाम्रो खाद्य व्यवस्था व्यापार कम्पनीको देशभरको गोदाममा हामीसँग धन्नै 3 लाख क्विन्टलमा खाद्यान्न मौद्दात रहेको छन्। र सँगसँगै यस वर्ष के फरक पनि छ भने सधैँ उपभोक्ताले चिनी चाडबाडमा चिनी नपाउने भन्ने स्कार्सिटी हुने अवस्था थियो, त्यो अहिले त्यो पनि हामी जिरो डाउन शून्यमा झारेका छौँ। सँगसँगै चामल मात्रै हो नि भन्नेलाई पनि त्यसलाई हामी जिरो डाउन गरेका छौँ। भान्सामा हुने चामल, तेल अनि दालहरू सबैको चाहिँ हामीले उपलब्ध हुने हामी व्यवस्था गरेका छौँ। र
जस्तो ढुवानी प्रक्रिया चाहिँ कसरी गर्नुभएको छ सर? जस्तो दुर्गमहरूमा पुर्याउनका लागि, दुर्गममा भन्दा सुगममै पनि तपाईँको ढुवानी प्रक्रिया अर्को कार्यालय खाद्य व्यवस्था कार्यालयहरूसँग पुर्याउने माध्यम कसरी गर्नुभएको छ?
हाम्रो यो सप्लाई चेनमा हाम्रो लामो अनुभव छ। खासमा यो खाद्य व्यवस्था व्यापार कम्पनी साबिकको नेपाल खाद्य संस्थान हो र यसले चाहिँ यसको आफ्नै विशिष्ट अनुभव भनेको दुर्गममा खाद्यान्न ढुवानी गराउने यसको विशिष्ट अनुभव छ। र त्यससँग यसमा हामीसँग यो ढुवानीको चाहिँ चेन पनि हाम्रा भेन्डरहरूलाई यो लामो अनुभव छ। हजुरको चाहिँ हुम्लाको लिमी भन्ने टाकुरोमा पुर्याउने खालको त्यो खालको चाहिँ पनि हामीसँग अद्यापि चेन छ। त्यसो भएर अहिले हामी यो ठेक्का प्रक्रिया आदि इत्यादि हामी चलिरहेछ र हामीले अहिले हाम्रा ती ढुवानी सप्लायरलाई के पनि भनेको छौँ भने हामी पछि जुन दर चाहिँ ढुवानी स्वीकृत हुन्छ तपाईँहरूले विगतको सहयोग, विगतको अनुभवले हामीलाई पुर्याइदिनु हामी भनेका छौँ। र उहाँहरूले सौहार्द रूपमा यो सामानहरू हाम्रो चाहिँ स्रोत गोदामहरू जहाँ छ, जस्तै हुम्लामा पुर्याउनु पऱ्यो भने सुर्खेतमा हाम्रो अब गोदाम छ, त्यहाँबाट हाम्रो सामानहरू उठिरहेको छ। तथापि उहाँहरूसँग ढुवानी सम्झौताका प्रक्रिया हुँदैछन्, तर हामी सामान पुर्याएको छ। यहाँले
जस्तो दैनिक सरदारमा हेऱ्यो भने नेपालभर दैनिक जसो कति खाद्यान्न खपत भइरहेछ अहिले?
अहिले दैनिकै हाम्रो हेऱ्यौँ भने मैले पैसाको भ्यालुएसनमा हेर्दाखेरि अहिले हामीसँग 1 करोड 75 लाखदेखि 2 करोडसम्मको चाहिँ वस्तु अहिले खरिद बिक्री भइरहेछ खाद्यको गोदामबाट। भनेको हाम्रो हरेक दिन चाहिँ यो 1000-1500 क्विन्टल त बिक्री भइरहेछ। भनेको पैसा यो अघिल्लो वर्षको तुलनामा बिक्रीको दर अत्यधिक बढी छ यसपटक। अनि अघिल्लो वर्ष हाम्रो अलिक कममा बिक्री हुन्थ्यो भने अहिले हामीसँग भान्सामा हुने वस्तुहरूको प्रोडक्ट पनि थपेको कारणले पनि हुनसक्छ होइन।
त्यसको कारण हेर्दाखेरि के कारणले चाहिँ यो वर्ष बढ्यो?
अनि त्यो भने अहिले जस्तो अघिल्लो वर्ष चाहिँ हामीसँग चिनीको मौद्दा थिएन होइन, अब हामी अरू चाहिँ हामी चामलमा मात्रै फोकस थियौँ। यसबाट हामी हुम्ला मुगु जस्तो ठाउँमा तेलहरू, खाने तेलहरू पुऱ्याइरहेको छौँ। त्यो चाहिँ अहिले चाहिँ हामी दसैँलाई चाहिँ यो आवश्यक पर्छ भनेर हामी योलाई यो साउनको अन्तिमतिर भदौको फर्स्टतिर हामी तेलहरूको मौद्दा सुर्खेततिर गरिसकेका थियौँ। अनि त्यसले बजारको तेल
त्यो त दुर्गमको कुरा भयो सर होइन। अब सुगममा काठमाडौँमा पनि तपाईँले त अनलाइन डेलिभरीको व्यवस्था पनि छ क्यार, के के छ डेलिभरी भयो त्यो कसरी भइरहेको, दैनिक कति जति अनलाइनमै डेलिभरी कति माग आएको छ?
छ मात्रै होइन डेलिभरीको, अनि पूर्णतया डेलिभरी होइन। अहिले चाहिँ हाम्रो सरदर डेली चाहिँ 20 देखि 25वटा उपभोक्ताले त्यसलाई अनलाइनबाट अर्डर गर्नुभएको छ। त्यसको पनि एकदमै त्यसको फ्लो पनि बढी छ। अनलाइन बिहा उहाँहरूले गरिरहनु भएको छ। अहिले हाम्रा 3वटा साधनले डेलिभरी गरिरहेको छ र यसले अत्यन्तै सुविधा पुऱ्याएको छ यो अनलाइनको माध्यमले। भने अब कस्टमरहरूको चोइसमा हाम्रो स्टलमै, हाम्रो गोदाममै, हाम्रो चाहिँ मार्टमै आएर हेरेर कतिपय उपभोक्ताको आफ्नै चोइसमा पनि रहेकोले उहाँले हेरेर लानेको पनि सङ्ख्या ठुलो छ। त्यसो भएर हाम्रो दुइटै विधि, अनलाइनको विधि पनि चलिरहेको छ अनि कस्टमर स्वयं आफै हाम्रो आउटलेटमा आएर लानेको फ्लो पनि त्यस्तै बढी छ।
यो त अलिकति खाद्यान्नको कुराहरू पनि भयो होइन। यो वर्ष यो पछिल्लो घटनाक्रमका कारण होइन, राजनीतिक घटनाक्रमका कारण खसी बोकाहरू निर्यात भए कि भएनन्, नभएको कुरा पनि छ। खसी बोका खरिद बिक्रीको के छ यो?
यो एकदमै यहाँले राख्नै पर्ने जिज्ञासा राखिदिनु भयो। खाद्य व्यवस्था व्यापार कम्पनीको मासुको आपूर्तिलाई उपत्यकामा, यो उपत्यकामा चल्थ्यो, महँगो नहोस्, आधारभूत मूल्य चाहिँ एउटा मूल्यको कन्स्ट्यान्ट होस् भनेर यो लामो कालदेखि खाद्य संस्थान हुँदै खाद्य व्यवस्था व्यापार कम्पनीले गरेको थियो। र यस वर्ष पनि हामीले अझै फरक शैलीले एउटा अनलाइनको मार्फत बुक गरेर अनि डेलिभरी लिने पनि सिस्टम हामी गरिरहेका थियौँ। अनलाइन बुकिङै खुला गरेका थियौँ, अनलाइन बुकिङ अर्डर आइ पनि रहेका थिए।
बुकिङ खुला भइसकेको थियो, अर्डर पनि आइरहेको थियो दैनिक।
र एउटा मैले यहाँहरूलाई पङ्गेनी सर मैले के पनि जानकारी गराउन चाहेँ भने यो काठमाडौँमा आउने किसानहरू अहिले पछिल्लो केही वर्षदेखि नेपाली किसानहरूकै उत्पादन खसी बोकाहरूको अहिले बढी चाहिँ प्रमोसनल हुँदै गएको थियो। र खाद्य व्यवस्था व्यापार कम्पनीले के गरिरहेको थियो भने स्थानीय तहको सहकार्य गरिरहेको थियो। भनेको कतिपय गाउँपालिकाले खाद्य व्यवस्था व्यापार कम्पनीले प्रमोसनल गरिदिने, मार्केटिङ गरिदिने र उनीहरूलाई स्थानीय तहका किसानहरूलाई उहाँहरूले चाहिँ उत्पादनमा चाहिँ प्रमोसनल गर्न ढुवानीको व्यवस्था गरिदिने गर्नुभएको थियो। त्यसै गरी हामीले दाङबाट ल्याउने पनि स्थानीय तहकै समन्वयमा थियो र बागमती गाउँपालिका हेटौँडा मकवानपुरकोबाट ल्याउने पनि स्थानीय तह थियो। र बिचको यो यहाँले अघि नै भन्नुभयो यो 23-24को जुन घटना भयो अनि त्यसमा चाहिँ स्थानीय तहहरू पनि एकदम छिन्नभिन्न एउटा विक्षिप्त स्थिति आउनु र हामी धेरैसम्म त अब हाम्रो सम्पर्क पनि भएन, किनभने सबै यो माहौल यस्तो स्थिति भयो। त्यसपछि हामीले चाहिँ यो बिचको चाहिँ यो चेन ब्रेक जस्तो भइसकेपछि खाद्य व्यवस्था व्यापार कम्पनीले लामो कालदेखि गरिरहेको खसी बोकाको यसबाट ल्याउन सकेन र हामी यसमा क्षमा प्रार्थी पनि छौँ। उपभोक्ताहरूलाई पर्न गएको यो मर्का हो, किनभने बजारमा अघिल्लो वर्ष खाद्य व्यवस्था व्यापार गर्ने 660मा दिएको छ भने अहिले 730सम्म पुग्न गएछ। हामी हेरिरहेका छौँ। तथापि सबैले यो परिस्थिति बुझिदिनु भएको छ। मैले त्यही भने स्थानीय तह पनि हामीसँग जोडिएको र च्याङ्रा गएको मुस्ताङ जस्तो धेरै टाढाबाट ल्याउने त्यहाँ पनि स्थानीय तहसँग, स्थानीय प्रशासन, स्थानीय तहसँगै हामी जोडिने अवस्था हुँदा स्थानीय प्रशासनले पनि त्यसमा मूल्य निर्धारण, ढुवानीको मूल्य निर्धारण जस्ता विषयमा प्रशासन संलग्न हुनुपर्ने, उहाँहरूलाई पनि शान्ति सुनिश्चित आतिथ्यमा ध्यान फोकस गर्नुपर्ने, स्थानीय तहलाई आफू कसरी चाहिँ अरू दैनन्दिन कामहरू गर्नुपर्नेमा त्यता ध्यान गर्दाखेरि यो खसी बोकाको कार्यक्रमलाई स्थगन भएको हो र हाम्रो अनलाइन बुकिङ मार्फत आएको चाहिँ हामी पैसा फिर्ता गरिरहेको छौँ। लिन नआउनु भएकोले फेरि लिन भन्नाले अब उहाँलाई हामी उहाँहरूको खातामा रिटर्न ब्याक हामी गरिदिन्छौँ।
काठमाडौँ उपत्यकामा मात्र नभई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले देशभर नै सुपथ मूल्यका पसलहरू सञ्चालन गरिरहेको छ, जहाँबाट उपभोक्ताहरूले सहज रूपमा सेवा लिइरहनु भएको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष सेवा प्रवाहमा सहजता भएको र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रत्येक सुपथ मूल्य पसलमा मौजदात खाद्यान्नहरू राखेको जनाएको छ, जसले गर्दा उपभोक्ताहरूलाई सहज भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष खसी बोकाको बिक्री वितरण गरेन, जसका कारण धेरै नागरिकहरू खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा खसी बोका खरिदका लागि यहाँ आउने गरेका छन् र अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका बिक्री वितरण नगरेको सूचना जारी गरेसँगै नागरिकहरूले अन्य व्यापारीहरूले ल्याएका खसी बोकाहरू खरिद गरिरहनु भएको छ। खास गरी दसैँमा मासु खाने प्रचलन छ। दसैँमा मासु खानका लागि खसी बोकाको बिक्री दर उच्च हुने गर्दछ, जसले गर्दा अहिले भृकुटी मण्डपमा लगायत अन्य क्षेत्रहरूबाट उपभोक्ताहरूले खसी बोका खरिद गरिरहेका छन्।